पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, आजको मुड फ्रेस प्रधानमन्त्री निवास बालुवाटारबाट प्रत्यक्ष प्रसारण।
ए बाबा, तपाईँहरू के टुलु टुलु हेरेर बसिरहनु भएको छ? म राम्री केटी जस्तो देखिन्छु यहाँ हो कि केटी माग्न गएको तपाईँहरू लागिरहेछ? प्रधानमन्त्रीको घरमा आएपछि प्रश्नहरू गर्नुहोस् न। के चोकमा हिँडिरहेको राम्री केटीलाई हेरेर यस्तो गरेर हेरेर बस्नुहुन्छ? म के प्रियङ्का कार्की जस्तो, सुषमा कार्की जस्तो, अरू अरू हिरोइन जस्तो देखिन्छु? प्रश्नहरू गर्नुहोस्, केही सोध्नुहोस् मलाई, टाइम छैन है, छिटो छिटो प्लिज। हौ।
पहिला डोरी फुकाल्नुहोस् न प्रधानमन्त्रीज्यू, अनि पो कुरा गर्छौँ।
ए बाबा, यस्तो कस्तो प्रश्न सुन्दै मलाई तपाईँ माओवादी एमाले पार्टीको हो जस्तो मलाई लागिसक्यो हो। तपाईँको विचार मैले, तपाईँको आइडिया मैले बुझिसकेँ। यहाँबाट डोरीबाट यसले डोरी खोल्छ अनि तपाईँले आफ्नो मान्छेलाई फोन गरेर ल जानुहोस् है, त्यहाँ कुर्सी खाली भइसक्यो भन हो। यहाँबाट त छैन, यो प्रधानमन्त्रीको कुर्सीमा मैले डोरी मात्रै होइन, यहाँ पछाडिबाट सुपर ग्लु पनि लाएको छु। सुपर ग्लु सहित सुरक्षित तरिकाले बसाएको छु। जनताले जिताएर पठाएछन्, त्यति सजिलै यो कुर्सी छोड्नेवाला छैन म।
पहिला दारी काटेर चिटिक्क पर्नुहुन्थ्यो, अहिले चाहिँ किन नगर्नु भएको नि?
ए बाबा, यो दारीको एउटा लामो कथा छ। अब हेर्नुहोस्, अब म छैन देवदास भन्ने सोचिरहेको छु। अब राणाकी छोरीले जित्छ भन्ने आश थियो, फेरि राणाकी छोरीले उडाइदिइहालेँ। अब के गर्ने, दारी पाल्ने, जुगा पाल्ने, अरू थोक पाल्नु केही छैन, गाई भैँसी घरमा छैन।
तपाईँले राजीनामा नदिएर हलो अड्काउनु भएको छ नि।
ए बाबा, हलो अड्काउनुलाई म के गोरु जस्तो देखिन्छु? के म राँगो जस्तो देखिन्छु हलो अड्काउनुलाई? ताइ त्यो प्रश्न गर्नुहोस् न तपाईँ। यो हलो अड्काउनुलाई के म रापरापा हो? हलो जोत्दा जोत्दा तपाईँ के क्वेसन सोधाउनु भएको क्या हो? हलो अड्केको कहाँ छ छैन? खेतमा गएर हेर्नुहोस्, बारीमा गएर हेर्नुहोस्, ढुङ्गामा अड्केको छ कि काठमा ठुट्टाहरूमा अड्केको छ कि? ताइ तुइको प्रश्न गरेर हेर्दै एमाले एमाले माओवादी माओवादी पराएको छ। अर्को प्रश्न गर्नुहोस्।
राष्ट्रिय सभा गठन कहिले हुन्छ त?
ए बाबा, सम्मानीय प्रधानमन्त्रीसँग भेट्ने र प्रश्नहरू गर्ने भनेपछि अलिकति अध्ययन गरेर आउनुहोस् न। कस्तो तपाईँ राष्ट्रिय सभा तपाईँलाई थाहा छैन, गठन भएको थाहा छैन? भ्रिकुटी मण्डपमा अलिकति अपोजिट साइडमा राष्ट्रिय सभा छ छैन, गएर एकचोटि हेर्नुहोस्, अध्ययन गरेर प्रश्न गर्नुहोस् भाइ। तपाईँहरू के प्रश्न गरिरहेको छ? अर्को।
त्यो त राष्ट्रिय सभागृह हो नि प्रधानमन्त्रीज्यू।
ए बाबा, जे भयो राष्ट्रिय सभा त हो, किन गृहको पछाडि लाग्छ तिमीहरू? गृह मन्त्रालय छैन, राष्ट्रिय सभा भएपछि भयो खुसी मान लेख न त्यही। ए बाबा, तपाईँहरू त पत्रकार हो भन्दा पनि सखा लाग्ने अवस्था छ। के यत्रो मोबाइल खिचिरहनु भएको छ? सम्मान्य प्रधानमन्त्री आफूसँग भेट्दा हेर्दाले त यत्रो क्यामेरा तेर्साउनुहोस् न, अलिकति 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 ध्यान के हो, मोबाइललाई पठाउनु नि के भाइ सानो भाइ आएको यहाँ न्युज देख्नलाई यत्रो मोबाइल हेर।
त्यही सिट ल्याउनेलाई मोबाइलले नखिचेर यत्रो क्यामेराले खिच्ने त?
कुन च्यानल हो तपाईँको?
YouTube channel.
ए बाबा, मेरो इन्टरभ्यू एउटा लगो छ्याप्पा हालो थम्बेल र त्यो के अरे के भन्छ त्यो टाइटल जे पाए त्यही राख्थ्यो, विवादमा ल्याउने खालको राख्थ्यो, अनि झम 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 पैसा कमायो है। तिमीहरू मोबाइल जानेछ, मलाई केही पर्सेन्ट आएन भनेदेखि कपिराइट तिमीहरूलाई क्लेम हान्दैछु, पैसा छैन भन्यो मलाई।
तपाईँ राजीनामा दिएर बाटो खुल्ला गर्नुहुन्छ कि गर्नुहुन्न?
ए बाबा, राजीनामा दिएर बाटो खुल्ला हुन्छ? बाटो खुल्ला हुन त डोजर दिनुपर्छ, ट्र्याक्टर दिनुपर्छ, हात्ती सुडे दिनुपर्छ। हात्ती सुडे डोजर ट्र्याक्टरले पो बाटो खुल्ला गर्ने हो त। राजीनामा पत्रले बाटो खुल्ला हुन्छ त भाइ? कस्तो ताइन त्यो प्रश्न गर्नुहुन्छ तपाईँ। मलाई त यो हाम्रो यो पार्टी हार्नु पनि यो अक्सफोर्डवालाको ऊ छ क्या, गहिरो हात छ, त्यहाँदेखि अलिकति पार्टी बिग्रियो हो भन्दाखेरिलाई त्यहाँ अक्सफोर्डवालाको सोधेपछि जनताले पनि 23मै छिस बनाइदिए। अब यस्तै छ है, जो पनि राजीनामा। अर्को के छ भने सोध्नुहोस्।
के तपाईँ पार्टी सभापतिबाट राजीनामा दिनुहुन्छ?
वार्ता बोल्दै हुनुहुन्छ तपाईँ, ताई त्यो प्रश्न गर्ने? म राणापतिबाट त राजीनामा दिन्न, सभापतिबाट दिन्छु, बल्ल बल्ल पाएको छु। ताई न तुइको मैले को कोसँग लडेँ? गिरिजासँग लडेँ, सुशीलसँग लडेँ, अब फेरि लडेर बस्छु म, बल्ल बल्ल छोडिदिनु म दिँदिनँ भने दिँदिनँ। तपाईँले के कर हुन्छ, तपाईँको मन लाग्दै हुन्छ, गर्दिनँ गर्दिनँ। ल
अन्तिममा जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
जनतालाई के दिनु अब, दिने के दिनु, केही दिनेवाला छैन मैले। अब जनताको बुद्धि बिग्रिगयो, सबै बामेलाई मात्रै छ्याप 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 भोट लगाइहाले। अब अलिक पछाडि थाहा हुन्छ के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने गीत म बजाउँदै बजाउँदै आउँछु जनता घरमा। अनि त्यसबाट थाहा हुन्छ शेरबहादुर हजुरलाई भोट दिएर गल्ती गरिएछ, हजुरले भन्नुभएको थियो भन्ने कुरा सोध्छु होला। त्यसै गणेशमान सिंहले हाम्रो पार्टीबाट भन्नुभएको थियो जनताको भेडा हुन्, भेडा हुन्, भेडा हुन्, भेडा हुन्। ए भाइ, सक्यो, जाऊ। छैन खाजा साजा केही छैन। यहाँ हारिरहेको छ त्यही सिधा त के खाजा छ व्रत गइहाल्यो। जबरजस्ती हुन्छ, पछि पनि खाजा खुवाउनु भन्छ। जाऊ, छैन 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 तुइको जाऊ र जाऊ र सत्र कसलाई गर्नु बामतिर जाऊ, बामतिर जाऊ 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 म छैन सदस्य के गर्नु मलाई
कस्तो लाग्यो आजको mood fresh? Like, share, subscribe गर्न नभुल्नुहोला भन्दै फेरि पनि अर्को मुड फ्रेसको साथमा म सुमन उपस्थित हुने नै छु। नमस्कार।
बाँधेर मात्रै हुन्छ, खोल्नु पर्दैन। मन लाग्नुहुन्छ डाक्टर साहब तपाईँले बाँधिने मात्रै हो, हल अर्का एउटा प्रश्न गर्ने। ए बाबा कुर्सी त किन छ सुपर ग्लुले दौरा च्यातिसक्यो होला। ल धन्यवाद छ तपाईँलाई। ल ठिक छ, राम्रो छ सबै। त्यहाँ लाइक साइक गर्ने, सब्सक्राइब गर्ने, अब भोटो हाले पनि यसो लाइक सब्सक्राइब हाल्ने, भिडियोलाई भाइरल बनाउने होइन। Thank you very much. बबर।
फर्सी नेटवर्क हेर्न कै लागि।